अनागत रिलिज हुनका लागि अब तयार छ। रिलिज भनेको माघ 11 गते, यो जनवरी 25 यसको रिलिज डेट माघ 11 अनागत देशभरिका हलमा प्रदर्शन हुँदैछ। यो सँगसँगै विदेशमा विभिन्न ठाउँमा प्रदर्शन हुने कुरा त आफ्नो ठाउँमा छँदै नै छ र अनागतले यहाँहरूसँग भेटघाट गरौँ भन्ने चाह्यो, यस हिसाबमा आजको यो भेटघाट भएको हो। अनागत टिम तपाईँहरूसँग भेट्न चाहन्छ, तपाईँहरूलाई आफ्नो कुरा गर्न चाहन्छ, किनकि अनागतले आज बिल्कुलै नयाँ कुरो तपाईँहरू माझ ल्याउन खोजेको केही पनि छैन। जुन प्रमोसन म्याटर हो वा जुन रूपमा आइराखेको छ त्यही कुरालाई फेरि यहाँहरू माझ राखौँ र आफ्ना कुरा केही नयाँ कुरा भनौँ भन्ने हिसाबमा मात्रै यो भेटघाट गरिएको हो। र आज यहाँहरूलाई टिजर देखाइन्छ, एउटा गीत देखाइन्छ र यो गीत प्रियङ्काजीसँग सम्बन्धित छ, उहाँले गाउनु भएको छ। अब उहाँ आफै चलचित्रको नायिका भइसके पछाडि अभिनय त पक्का भइ नै हाल्यो। र आज यो अनागतमा दुई कुरा, एउटा टिजर अर्को गीत यहाँहरू माझ राखिन्छ। यो सँगसँगै यहाँहरूलाई अनागत टिमले भन्नुपर्ने कुरा छँदै नै छ र अब रिलिज डेट नजिक आइसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई भेटौँ। अब भर्खर 2019 साल यो इङ्ग्लिस न्यु इयर हामीमा छ, हामी भर्खर दोस्रो सातामा प्रवेश गर्दैछौँ। शुभकामना दिउँ भन्ने पनि अनागतको यो सोच हो र यहाँहरू सबैलाई अनागत टिमको तर्फबाट नयाँ वर्षको शुभकामना, यहाँहरू सबैको अझ बढी प्रगति उन्नति होस् यो कामना छ, सबैको जय होस् भन्ने कामना छ। एकचोटि अनागत टिमबाट जोरदार ताली सबै पत्रकार सञ्चारकर्मीहरूलाई। र नेपाली फिल्मलाई वर्ल्ड वाइड पुर्याउने काम गरेको छ र यसको एउटा स्लोगान छ, taking Nepali cinema to the world. भनेपछि नेपाली सिनेमालाई संसारभर पुर्याउनका लागि अथवा भनौँ बजार व्यवस्थापन गर्नका लागि, चर्चामा ल्याउनका लागि, किनभने जानकारी मात्र पनि नेपाली सिनेमाको यो संसारलाई होस् भन्नका लागि यो माउन्टेन रिभर फिल्म्स लागि परेको छ। 8 वर्ष भयो माउन्टेन रिभर फिल्म्सले यसरी लागेर काम गर्दा। लगानीकर्ताहरूको नाम ल्याउँ सम्मान स्वरूप समीर उपाध्याय यो फिल्मको निर्माता, र समीरजी विदेश बस्नुहुन्छ, अस्ट्रेलिया, अमेरिका बस्नुहुन्छ र समीरको बुबा हामीसँग हुनुहुन्छ केपी उपाध्याय, जो यो फिल्मको कार्यकारी निर्माता पनि हुनुहुन्छ। अङ्कललाई म अगाडि बोलाउँछु। अब छोराले लगानी गरिसके पछाडि शिक्षण पेसामा भएको बुबालाई पनि बाध्य भएर अब यतातिर बुझ्नुपर्ने अवस्था आएको छ। स्वयं आफै भइहाल्नुभयो। सामतेन भुटिया निर्माता, अहिले निर्माताको रूपमा बोलाएँ। अहिले एकछिनमा उहाँलाई मैले एडिटर भन्नुपर्छ, उहाँलाई मैले राइटर भन्नुपर्छ, उहाँलाई मैले डिरेक्टर भन्नुपर्छ, हरेक हिसाबबाट नाम लिँदै जानुपर्छ। भर्सटाइल हुनुहुन्छ सामतेनजी, असाध्यै राम्रो राइटर सबभन्दा पहिलो कुरा त, र राइटर सँगसँगै डिरेक्टर। र उहाँको पनि रिलिज हुने फिल्मको कुरा गर्दा यो चौथो हो, यो ब्यानरको पनि चौथो बनाएको र उहाँको पनि निर्देशनको हिसाबमा रिलिजका लागि चौथो, तर निर्देशन गरिसकेका चाहिँ 6वटा भइसकेको छ, दुईटा पछि आउँदैछ। All the best. अब अर्को व्यक्ति हुनुहुन्छ छुरिङ लामु शेर्पा, अहिले उहाँ अस्ट्रेलिया हुनुहुन्छ। उहाँ निलु डोमाजीको आमा हुनुहुन्छ। हामी माझ हुनुहुन्न निलुजी, तर निलुजीलाई हामी अहिले सम्झन्छौँ। उहाँको आमा यो फिल्मको निर्माता। अब कार्यकारी निर्मातामा ध्रुव महर्जनजी हुनुहुन्छ। ध्रुवजी उहाँ अनुपस्थित हुनुहुन्छ। फिल्मको एडिटर डिरेक्टर शान्तेन भुटिया, मैले अघि नाम लिँदै जान्छु भने अब यो टिम चिनाउँदै जान्छु म। यो फिल्मको कास्टमा अर्पण थापा, जो आफैमा राम्रो लेखक निर्देशक हुनुहुन्छ, यो फिल्मको मुख्य कलाकार अर्पणजी। अर्पणजीले जब दारी काट्नुहुन्छ उमेर थाहा नै हुँदैन, जब दारी पाल्नुहुन्छ त्यतिखेर अर्कल सजिँदै गर्न सकिन्छ। हामी एकअर्कालाई बुढो मान्छे भनेर भन्छौँ, तर को बुढो मान्छे? एनिवे, घर आउँदैछ, अल the best, शुभकामना। कस्तो तर्साउने फिल्मतिर लाग्यो होला। मैले अर्पणजीका कुरा गरेँ। अब प्रियङ्का कार्की, यो फिल्मको मुख्य कलाकार, अस्वस्थ हुनुहुन्छ प्रियङ्काजी, तर पनि दौडधुप गरिरहनु भएको छ, व्यस्तता भ्याउनै पर्यो, काम गर्नै पर्यो, शीघ्र स्वास्थ्य लाभको कामना। अब प्रियङ्कालाई पनि अहिले मैले नायिका गायिका दुवै भन्नुपर्छ। आज प्रियङ्काले गाएको गीत हामी हेर्छौँ। प्रवीण खतिवडा, अर्को सशक्त कलाकार चलचित्रको प्रवीणजी, बाल कलाकार रोशन बाबु। यो फिल्ममा अन्य कलाकारको नाम लिँदा अरुण रेग्मी, सम्राट थापा, अनु शर्मा, मेधा, भूषाल कुमार छेत्री, सरिता शाह। मैले यो नाम तपाईहरुलाई अगाडि आउनका लागि लिएको हो, हुनुहुन्छ भने अगाडि आउनुहोला। यो फिल्मको production manager Arun Regmi, chief assistant डिरेक्टरमा सिजन दाहाल र प्रवचन श्रेष्ठ, स्क्रिन प्ले प्रवचन श्रेष्ठ, सामतेन भुटिया, सिनेमेटोग्राफरमा सिसन बानिया। सिसनजी।
सिसनजीको क्रेज राम्रो रहेछ, थाहा पाइयो। यता जानुहोस्। अब साउन्ड डिजाइनिङ मिक्सिङ दीप तुलाधर, कलरमा मनोरञ्जन श्रेष्ठ, भिएफएक्स टाइटलिङमा रञ्जित मानन्दर, कस्टममा Amar Bhandari, online sound Manish Baniya, मेकअपमा अमृत मरठा, अब digital rights OSR digital Om Agrawal, अब media manage by Jayhos.com Pradeep Karki, अब event coordinate by FGA Nepal, यो भनेको चलचित्र पत्रकार सङ्घ, र हामीमा सन्दीप सापकोटा हुनुहुन्छ भन्ने मैले थाहा पाएँ अध्यक्षजी, एकचोटि उभिदिनु होला।
अब एउटा पति जब पतिलाई लाग्छ कि उसको श्रीमानलाई लाग्छ कि श्रीमतीले उसलाई हत्या गर्न सक्छ, सबैभन्दा द्वन्द्व मानसिक द्वन्द्व हो, त्यही द्वन्द्वको कथा छ। बाँकी त फिल्ममा छँदैछ। सो
मानसिक द्वन्द्वको कथा चलचित्र अनागत। अब यो 5-7 करोड खर्च गरेर नेपाली सिक्नुभयो तपाईँले यति, होइन? अब कति खर्च गरेपछि पूर्ण रूपमा सिक्छु जस्तो लाग्छ?
अब त्यत्रो खर्च हुँदैन, because कि एटलिस्ट जतिजनाले मेरो नेपाली सुन्दै हुनुहुन्छ उहाँलाई लाग्छ कि ल एटलिस्ट होइन थर्ड डिभिजनसम्म 33% त मैले सिकिसकेँ नि त। अब I think 1.5-2 crore भए पुग्छ।
अब 1.5-2 करोड खर्च भइसके पछाडि चाहिँ पूर्ण रूपमा सिक्नुहुने रहेछ। र तपाईँको 1.5-2 करोड खर्च नहोस्, सही रूपमा होस् र रिटर्न अझ बढी आओस्। र तपाईँको नेपालीमा शुद्धता बढिसकेको छ, 1-2 वर्ष अगाडि भेट्दा र अहिले, र अझ बढी शुद्धता आउनु जरुरी छ, आउँछ। यसरी माया गर्नु पो गर्नु नेपाली भाषालाई। एकचोटि जोरदार ताली चन्द्रजीलाई। Thank you. अब यता प्रवीणजी भाषामा आयो। प्रवीणजीको लुक्स पनि अलिकति चेन्ज भएछ, गुड, निकै राम्रो सुहाएको छ। अब राम्रो कलाकार, अब कलाकार भइसके पछाडि जस्तोसुकै भूमिका पनि निर्वाह गर्नुपर्छ। अब तपाईँ गजबको कलाकार, मलाई यो थाहा छ। यो चलचित्रमा तपाईँ कस्तो रूपमा देखिनु भएको छ, के छ, अलिकति जानकारी पाउँ।
Thank you Naresh दाई। सबैभन्दा पहिला यहाँ आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर सबैजनालाई धन्यवाद। ट्रेलर टिजर पनि हेरिदिनु भयो, गीत पनि हेरिदिनु भयो, कस्तो छ? अब माघ 11 गते आउँदैछ फिल्म, सबैका कानमा पुग्ने गरी खबर गरिदिने उत्तरदायित्व तपाईँहरूमा छ। बाँकी अब चरित्रको बारेमा भन्दा चाहिँ मलाई सजिलो थियो यो फिल्ममा चाहिँ, म थिएटर आर्टिस्टकै क्यारेक्टरमा छु र अर्पणजीले गर्नुभएको क्यारेक्टरको साथी हो। र समग्रमा मैले आफूले एनालाइसिस गरेर भन्दा चाहिँ अनागतभित्रको अनागत पात्र चाहिँ म हो।
Thank you Praveen. आफैमा कन्फ्युजन कोही क्यारेक्टर खोज्नु पऱ्यो भने त्यो मान्छे के अरे यतातिर कुरा गर्यो भने अर्पणलाई कस्तो डाइरेक्सन गरेको छ खै हेरेपछि थाहा हुन्छ, कस्तो अभिनय छ हेरेर भन्नुहोस् न तपाईँ। यो खालको उत्तर धेरै आउँछ क्या, तर यो उत्तर नदिकन आज चाहिँ यी दुई कुरा नभनिकन भनौँ न, अनागतमा कस्तो खेलिया छ, के छ, अनागत कस्तो छ। अब अर्पणका कुरा।
ल नमस्कार सबैजनालाई। के अरे सायद एउटा कुरा चाहिँ साँच्चै साँच्चै मनैबाट भन्नु मिल्ने कुरा चाहिँ के हो भन्दाखेरि अनागतको बारेमा यो पहिलो सिनेमा होला मेरो लाइफमा जुन सिनेमाको क्यारेक्टर मैले गरिसकेपछि धेरै समयसम्म मसँगै बसिरहेको थियो, म भित्रै बसिरहेको थियो होइन। किनभने सुटिङमा जाँदाखेरि सबैभन्दा पहिलो मेरो काम के थियो भन्दाखेरि म सेटमा जाने बित्तिकै अब धेरैलाई थाहा होला म धेरै मेकअप सेकअप केही पनि गर्ने गरेको छैन होइन कहिले पनि। सेट रेडी नहुन्जेलसम्म म सुति नै रहेको थिएँ। सामतेन आएर अर्पण सेट रेडी भयो ल उठ भन्नुहुन्थ्यो, अनि गएर सुटिङ गर्थेँ, फेरि गएर सुति नै हाल्थेँ होइन। त्यसरी सिधासी सिनेमा हो, किनभने त्यो क्यारेक्टराइजेसनको लागि त्यो गर्नुपर्ने काम गरिरहेको थियौँ। तर कता कता त्यो अनागतको क्यारेक्टर चाहिँ बिर्सनलाई अलिकति गाह्रो चाहिँ भएको थियो मलाई, जे होस्। त्यही कारणले मैले गरेको कामहरूमा सायद मलाई मनैबाट अलिकति बढी सन्तुष्टि भएको क्यारेक्टर यो पनि हो। त्यो त तपाईँहरूको काम हो भन्ने।
लास्टमा मैले जे नभन्नु भनेको थिएँ त्यही भन्नुभयो उहाँले। र अर्पणका लागि यस हिसाबमा पनि स्पेसल छ अनागत। All the best. र अनागत पछि नै होला भूतको फिल्म बनाउन थाल्यो, मलाई त्यो लाग्छ। अब सामतेन चाहिँ हाँसिरहने मान्छे, कुल मान्छे, राइटर, डिरेक्टर, हरेक एङ्गलबाट बडो कुल लाग्छ मलाई। अब सामतेन भुटियाकै कुरा सुनौँ, के छ अनुभव, के छ आफ्नो कुरा?
फर्स्टली चाहिँ यो मुभी हामीले 2 वर्ष अगाडि नै सुरु गरेको है। अनि त्यति बेला हामीसँग निलु डोमा शेर्पा एउटा राम्रो फिल्म मेकर हामीसँग थियो। अनि आज म उसलाई सम्झन चाहेँ। कतिवटा सपनाहरू, कतिवटा कामहरू यस्तो हुन्छ जब हामी अगाडि बढ्दै जाँदाखेरि कोही कोही मान्छेहरू पछाडि पनि छोडिन्छ होइन। अनि यसमा ऊ छोडिएको होइन, ऊ हामीसँगै छ सधैँभरि। सो यो जुन चाहिँ हामीले थालेको थियौँ चन्द्र, म र निलु मिलेर, आज यहाँनिर ऊ उभिएको छैन। र जहाँसम्म अब अनागतको कुरा आउँछ, यो एउटा दुईवटा हस्बेन्ड एन्ड वाइफको बिचमा एउटा मानसिक द्वन्द्वको कथा हो। यसमा मैले हाम्रो यो जुन चाहिँ art culture, specially Tibetan thangka पेन्टिङ्सहरू भयो अनि एब्स्ट्र्याक्ट पेन्टिङ्सहरू भयो, अनि यसमा पनि थोरै बहुत काम गर्न कोसिस गरिरहेको छु। जनर तपाईँको साइकोलोजिकल थ्रिलर हो, सस्पेन्स भए पनि। र अभियसली उसले हाम्रो अर्पणले भने जस्तै मैले उठाउन जानु पर्थ्यो उसलाई, किनभने यसको क्यारेक्टर नै यति साह्रो डिप थियो कि कस्तो हुन्छ भने हामी सपना बेच्ने मान्छेहरू हौँ, हामी झुट कुरो सत्य तरिकाले देखाउने कोसिस गर्छौँ होइन। त्यसमा कतिवटा हाम्रो प्रिपेरेसनहरू त्यस्तै हुन्छ, स्पेसली जब क्यारेक्टराइजेसनको कुरा आउँछ होइन। त्यसमा म अर्पण अनि प्रियङ्कासँग एकदमै खुसी छु, किनभने मेरो उहाँहरूसँग पहिलो शर्त नै के थियो भने तपाईँहरूलाई अहिलेसम्म देखेको मुभीमा जस्तो चाहिँ नदेखियोस् होइन, र त्यसमा चाहिँ वर्कआउट गरौँ भनेर। अनि उसको एउटा कस्तो थियो भने सेटमा ऊ सुत्दा पनि 6-7 किलोको ढुङ्गा बोकाएर सुताउँथ्यो कि, अनि किनभने उसको अलिकति झुक्रेको, नर्मली मान्छे पेन्टिङहरू गर्दाखेरि उसको लाइफस्टाइल कस्तो हुन्छ भने उसलाई नै थाहा हुन्न कि, उसको बस्ने तरिका, उसको बडी जेस्चर्सहरू कति, किनभने उनीहरू त्यो चिजहरूमा यति डुबेको हुन्छ। र त्यस्तो डुबेको मान्छेको चाहिँ यदि साइकोलोजिकल उसमा चाहिँ डिसब्यालेन्स भयो भने चाहिँ के हुन्छ त हाम्रो लाइफ भन्ने त्यो चिजमा अलिकति डिल्युजन्सहरूमाथि काम गरेको मुभी हो। र हामीले देखाइएकै चिज देखाइरहेछौँ तपाईँलाई, त्यही युट्युबमा भएकै चिज देखायौँ, टिजर, सङ। तर यसको तात्पर्य यति मात्रै थियो कि तपाईँहरूसँग यो यसरी आदान प्रदान गरौँ खुल्ला खुल्ला रूपमा होइन। र अब फेरि रिलिज पनि नजिक आइसक्यो 25 जनवरीमा। सो त्यो टाइमभरिमा चाहिँ हामीले आफ्नो तर्फबाट गर्छौँ के गर्नुपर्ने, तपाईँहरूकोबाट पनि केही सपोर्ट होस् भनेर चाहिँ आजको यो मेन प्रेस मिट राखेको। तपाईँहरू सबै आइदिनु भयो, thank you very much. त्यति नै।
अबका लागि प्रियङ्काजी आफ्ना कुराहरू राख्नुहुन्छ। अनागतका कुराहरू, भित्री कुराहरू, रमाइला कुराहरू धेरै छन् जस्तो मलाई लाग्यो, ती अलिअलि भित्री कुराहरू पनि आउन्, आफ्नो विचार।
Thank you so much. यहाँ उपस्थित सबैजनालाई नमस्कार। यसरी हाम्रो हरेक प्रेस मिट हुँदा, फिल्मको इभेन्ट्सहरू हुँदा यहाँहरू यति माया गरेर आइदिनुहुन्छ, यस्तो राम्रो कभरेज दिनुहुन्छ, त्यसको लागि धेरै धेरै thank you भन्न चाहन्छु। र जुन दर्शकसम्म हाम्रो फिल्मको प्रचार प्रसार या हाम्रो मटेरियल पुर्याउनमा यहाँहरूले धेरै साथ दिनुहुन्छ, कतिचोटि डिरेक्टली इन्डाइरेक्टली हामीले thank you भन्न पाउँदैनौँ, सो आज म thank you भन्न चाहन्छु सुरुमा चाहिँ। Thank you so much. Secondly, सामथेनले भने जस्तै अनागत अराउन्ड 2 इयर्स अगाडि खिचिएको मुभी हो र अनागत, it's a very special film for me. First because Nilu is, म वाज भन्दिनँ, she is a very good friend र अहिले पनि she is here, I know. र how funny पछि यो मुभीमा मैले निलुसँग काम गरेको थिएँ एज अ प्रड्युसर र यसपछि पनि अर्को पनि एउटा फिल्ममा हामीले काम गरेका थियौँ एक्चुली। सो त्यो वेमा पनि यो मुभी is very special. जब जब अनागतको कुरा निस्किन्छ, सुटिङको कुरा निस्किन्छ, सेटको कुरा निस्किन्छ, we'll always remember, not just me, I think everybody, because अनागतको team यति सानो थियो। म्याक्सिमम् सुटिङ चाहिँ हामीले एउटा घरभित्रै गरेका थियौँ, किनभने धेरै लोकेसन्स या धेरै कन्फ्लिक्ट भन्दा पनि एकदमै पर्सनल इन्टिमेट डिटेल्सले भरिएको फिल्म हो अनागत चाहिँ, I think, which revolves around the husband and a wife, जुन सबैजनाले भनिसक्नुभयो। र एउटा मेन्टल डिसब्यालेन्स हुँदाखेरि या शङ्का भन्छौँ हामी हस्बेन्ड वाइफको बिचमा, जहाँ चाहिँ अनागतमा हामीले यो अननोन एनिमी विदिन भने जस्तै आफैले निम्त्याएको प्रब्लम्सहरू, जसमा चाहिँ It's not necessary कि एक्सटर्नल फ्याक्टर कुनै हुनुपर्छ भन्ने छैन। त्यसरी नै द्वन्द्व स्टार्ट हुँदाखेरि चाहिँ अब how does it affect you, how does it affect your relation, husband वाइफमा भनौँ, त्यसले ल्याउने म्यारेजमा ल्याउने इन्स्टेबिलिटिजहरूको बारेमा हो यो मुभी। सो which means एकदम क्लोज निट हुन्थ्यो क्या हाम्रो सुटिङ, धेरै जस्तो एउटै लोकेसनमा अनि सानो क्रु। अनि I think त्यतिखेर पनि सबैजनाको बन्डिङ एकदमै राम्रो भएको थियो। जुन चाहिँ घरमा अघि साम्तेनले भने जस्तै अर्पणलाई उठाउन जानु पर्थ्यो भनेर, so we basically it's like हामी त्यहीँ बसे जस्तै हुन्थ्यो कि बिहान आँखा खोलेदेखि सुत्ने बेलासम्म, कोही कोही बेला रातिसम्म पनि त्यहीँ सुटिङ हुन्थ्यो। एन्ड एकदमै इन्टेन्स क्यारेक्टर्स दिएको छ साम्तेनले अर्पण र मलाई यो मुभीमा चाहिँ। And so thank you Samten for trusting us with this role फर्स्टमा चाहिँ। र ट्रेलरमा पनि देख्नुभयो, ट्रेलर आएको छैन, आउँछ अलि दिनमा, टिजरमा देख्नुभयो, गीतमा पनि देख्नुभयो that it's not your every day commercial एकदमै त्यो तडक भडक भएको मुभी होइन यो। It's all about emotions and it's all about एउटा ब्यालेन्स छ यो फिल्ममा जुन डिसब्यालेन्स हुन्छ, म त्यही भन्छु होइन यो फिल्ममा चाहिँ। And that's what you'll have to understand when you watch this movie. So एकदमै क्लोज वेमा चाहिँ साम्तेन हामीसँग बसेर क्यारेक्टरिस्टिक्समा त्यो पर्फर्मेन्स निकाल्नको लागि जुन पात्र छु म, मेरो नाम कृति हो यो मुभीमा, र कृतिलाई चाहिँ सकभर एकदमै प्रियङ्काबाट टाढा राखेर काम गरेका छौँ हामीले। सो पहिला पनि धेरै होमवर्क पनि गरेका थियौँ र अल्सो अन सेट पनि, र यो सायद यहाँहरूले देख्नुहुन्छ it's dark, यो मुभी अलिकति डार्क छ, अलिकति कम्प्लिकेटेड छ, अलिकति डिफ्रेन्ट छ। डिफ्रेन्ट चाहिँ एक्चुली सही, एक्चुली चाहिँ डिफ्रेन्ट छ यो मुभी, जस्तो प्रायः जस्तो हामीले सबै मुभिजमा भन्छौँ होइन, तर यो मुभी चाहिँ कस्तो डिफ्रेन्ट छ भने it's very unexpected. तपाईँले हेर्दाखेरि यसको स्टोरी लाइन, यसको फ्लो एकदम अनएक्सपेक्टेड छ, एकदम साइको खालको छ। म पनि साइको साइको फिल हुन्थ्यो सुटिङमा हुँदाखेरि कति दिन होइन, because close ठाउँ, क्लोज, एन्ड फेरि only people who have worked with Samten will know. Samten पनि अलिक साइको साइको टाइपको छ काम गर्दाखेरि, उसलाई बुझ्न एकदम गाह्रो छ होइन, तर उसलाई बुझ्ने मान्छेले चाहिँ we will love him with all my heart and I love Samten, he knows this. He is a wonderful director, writer, उसको भिजन, उसको सेन्स यस्तो लेभलमा छ कि कतिचोटि so many people just glide underneath कि त्यहाँसम्म पुग्दै पुग्दैन कि उसको भिजनसम्म। सो त्यो बुझ्न, त्यो प्रोसेससम्म बुझ्नलाई पनि एकछिन अलिकति आफू पनि साइको हुनुपर्छ, नत्र भने बुझ्दैन। That's the kind of person he is. So त्यो प्रकारको स्टोरी त्यो इन्टेन्स फ्लोमा आउँछ। सो म चाहिँ I don't want keep anybody in the dark. So त्यो खालको छ यो movie. It's very intense and it's very like दिमाग उड्छ एकछिनको लागि चाहिँ जे होस्। So thank you so much everybody. Anagat late नै भए पनि it's finally coming to all of us यो जनवरीमा, न्यु इयरमा। सो I hope यहाँले हामीलाई साथ दिनुहुन्छ, जति पनि आज हामीले सेयर गऱ्यौँ कुराकानीहरू। सो अनागतलाई अब यहाँले पनि माया गरिदिनुहोस्, जति हाम्रो हो त्यति तपाईँहरूको पनि हो। And thank you so much everyone for being here. Thank you.
खालको इन्भाइरोमेन्ट नै फर्स्ट टाइम हो, किनकि this is my first movie and यो कहिले भयो भन्दाखेरि जब चाहिँ तपाईँहरूलाई कतिजनालाई थाहा होला, म युट्युबमा अलिअलि यताउति भिडियोहरू बनाउँछु, तर यो चाहिँ साम्तेन दाईले म एकैचोटि there was one day one morning मलाई फोन आयो साम्तेन दाईको, दुई तिनचोटि आइसकेको रहेछ। म 8-9 बजीतिर उठेँ, निन्द्रेको सुरमा हेलो दाई भनेर भन्यो। अनि साम्तेन दाईले मलाई भाइ फिल्म खिच्नु पऱ्यो भनेर भन्नुभयो। 81 क्या, अब के पनि छैन, हामीले अलिअलि म्युजिक भिडियो गरेको थियौँ। I think Ayushman र प्रियङ्काको सर्ट हामीले म्युजिक भिडियो 2 सङ्ग्स हामीले खिचेको थियौँ।
भुइँचालोमा।
This is भुइँचालोको टाइमतिर थियो। मलाई अब दाइले कल गर्नुभयो अनि मलाई चाहिँ यति विश्वास, मलाई आफैमा विश्वास थिएन कि म यति लाइक एउटा मुभी खिच्नु भनेको त एकदम ठुलो कुरा हो नि त, स्पेसली सिनेमाटोग्राफर भनेको तपाईँले 10-12 जनालाई त काम अराइरहनुपर्छ, यो गर त्यो गर, अनि the whole thing जे जे देखिराख्नु भएको छ त्यो अब आफ्नो आँखाले देखाएको कुरा देखाउने हो। सो त्यो चाहिँ एकदम ठुलो कुरा थियो मेरो लागि। So a huge round of applause for please Samten दाईको लागि एउटा ताली बजाइदिउँ, किनकि उहाँले मलाई यो चाहिँ मेरो तर्फबाट दाइ, किनकि तपाईँले मलाई एकदम यस्तो एउटा एक्सपिरियन्स दिनुभयो। I think एउटा मुभीको एक्सपिरियन्स गरेपछि मैले जुन मेरो करियरको 7-8 वर्ष 8-10 वर्षमा जति सिकेँ त्यो मैले विदिन 1 मन्थ यति लाइक अब Priyanka is the best actress नेपालको एक्टर एक्ट्रेस जुन चाहिँ क्यारेक्टर राखेपछि you have no one जो चाहिँ Priyanka, I think the most hardworking actor, male होस् फिमेल होस् त मतलब भएन, she has taken Nepali industry to a whole new level. So Priyanka चाहिँ I respect her that much. त्योसँग काम गर्न पाएँ। अनि अर्पण दाई अनदर एक्टर जससँग चाहिँ मलाई एकदम काम गर्न मन छ, अनि he is so dedicated, so intense होइन। दाइले त्यो मेकअपमा ल्या हुन्छ नि यत्रो ठुलो बक्स, त्यो हेभी बक्स, दाइले त्यो ब्याग बोकेर ओहोरदोहोरो गरिराख्नु भएको हुन्थ्यो कि। अनि म फर्स्ट दिनमा बुझिरहेको थिएन कि दाइ चाहिँ थाक्नुको लागि गर्नुभएको रहेछ, अनि त्यो हन्च क्रिएट गर्नलाई ताकि त्यो एउटा बडी ल्याङ्ग्वेज क्रिएट होस्। सो मान्छेले त्यो इन्भाइरोमेन्टमा जाँदाखेरि म फर्स्ट दिन दुई चार दिन त गुवाचे जस्तो हेरे हेरे भयो, कसले के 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 गर्दैछ, मलाई के आइरहेको छैन होइन। सो म कन्फ्युज थिएँ कि, किनकि त्यहाँ मुभीमा चाहिँ एकदम फटाफट काम हुँदो रहेछ अनि एकछिन पनि कोही खालि बस्दैन। अनि म चाहिँ सिनेमाटोग्राफरै भात काला भात खाएर बस्छ, के यो मान्छे को हो, म के हो भने मैले लाइक अनि फर्स्ट 4-5 डेजपछि काम गरी चाहिँ बल्ल बुझेँ कि यस्तो रहेछ भनेर। You have to initiate, कसैले आएर काम अराउँदैन त्यहाँ, आफ्नो काम आफै कमिलाहरू हुन्छ नि त्यस्तै हो कि आफ्नो आफ्नो काम बुझ्नु पर्ने रहेछ। सबजना एकदम professional. We complete the movie in 14-15 days, it was 17, सबै गरेर 17, तर मेन इनिसियल सुट चाहिँ 14 डेज चाहिँ हामी लाइक अब प्रियङ्का सेड इन्टेन्स अति नै ऊ गरेर सुट गरेको, मेहनत गरेर सुट गरेको थियो। त्यो मेरो लागि चाहिँ I think एउटा लाइफ चेन्जिङ एक्सपिरियन्स हो। अनि यो चान्स पाउनु नै मेरो लागि एकदम ठुलो कुरा हो। चन्द्र दाई, everyone who trusted me, Govind दाई, हाम्रो बाबु, हाम्रो उसलाई त पछि लिएर मैले एउटा एड पनि सानो बनाएको थिएँ, cause I love this way. अहिले ऊ साई छ किनकि अब मान्छेको त्यस्तै हो, बच्चा हो, नेचर त्यस्तै हुन्छ। Just even I am overwhelmed with this, तर is very sweet बाबु होइन, अनि मम्मी पनि हुनुहुन्छ। सो एकदमै राम्रो थियो। Like she said, it's एउटा मुभी गरेपछि सँगै ट्राभल गर्दाखेरि मान्छे तपाईँ कहीँ कोहीसँग जानुभयो भने एउटा त्यो एउटा बन्डिङ हुन्छ, एउटा सर्टन कुरा हुन्छ। So this was a very big honour मेरो लागि यो फ्यामिलीसँग काम गर्न पाउनु। एन्ड त्यही हो, thank you very much for this opportunity. अब मुभी मैले नै हेरेको छैन, म प्रिमियरमा फर्स्ट सोमा मात्रै हेर्छु भनेर बसिरहेको छु। I am also very excited. अनि धेरै अगाडि खिचेको मुभी हो, सो 2-3 वर्ष, 2.5 वर्ष भयो होला अगाडि खिचेको। त्यो मुभीलाई निरन्तरता दिएर त्यसलाई कम्प्लिट गरेर त्यसमा दिमाग लगाएर दाइले अलिकति एडिसनल पनि अलिकति सुट गर्नुभएको छ होइन। त्यो गर्नु भनेको it's a very big thing, किनकि कम्प्लिट एउटा मैले नै एउटा भिडियो खिचिसकेपछि त्यो 2-3 महिना पुरानो भएपछि कस्तो फर्केर हेर्नै जान मन लाग्दैन क्या। सो मुभी भनेको दाइले सोच्नु भएको होला कति वर्ष अगाडि, बन्न कति लाग्यो, एडिट गर्न कति लाग्यो होला, फाइनली आउँदैछ। सो यति धेरै मेहनत गरेको छ यति ट्यालेन्टेड आर्टिस्टहरूले, सो त्यसलाई माया गरिदिनुहोस् होला। सो त्यति भन्दा thank you so much.
लुकाएको कुरै होइन, सो यो खुलाउनु पर्ने कुरै थिएन होइन। I think many people know that because साम्तेनसँग मेरो वेभ लेन्थ मिल्छ एन्ड हामी सिमिलर ग्राउन्ड्समा सोच्छौँ, त्यसैले हामी स्टोरीमा काम गरि नै रहेछौँ तर रस नगरिकन, because साम्तेनसँग अस्ति कुरा गर्दा पनि मैले साम्तेन अब enough of dark movies, no more dark movies न भनेर त्यो कुरामा चाहिँ उसको र मेरो एकदम छलफल भएछ। डार्क एन्डिङ एकदम सस्पेन्स थ्रिलर हरर सबै मिक्स भएको त्यो चाहिँ नगर्ने, भेरी सिम्पल। तर I like his approach towards movies, उसको भिजन, उसले जसरी क्यारेक्टरलाई देख्छ, जसरी उसले स्क्रिन प्ले लेख्छ, त्यसमा Samten is one of the very few directors who adds life to the script नै के, जो फिल्ममा पनि उतार्न पनि जरुरी हुँदैन उसलाई, उसले स्क्रिप्टमा नै देख्छ भिजुअल्स। अनि म चाहिँ I think I'm so lucky that उसले मलाई सुनाउँदाखेरि म पनि सँगसँगै देख्छु कि अब त्यो ट्युनिङ पनि मिल्न पऱ्यो नि त कसैसँग काम गर्नको लागि। सो त्यो लेभलमा हाम्रो केमिस्ट्री छ and we working on it. It's been a few months र स्टिल वर्क इन प्रोग्रेस छ। Obviously I'm a open book, म केही पनि लुकाउँदिनँ। So when everything is ready यहाँहरूले थाहा पाइ नै हाल्नुहुन्छ about everything.
मेरो अहिले पाइपलाइनमा 3वटा प्रोजेक्ट छ होइन, र 3वटामा एउटा मैले सोचेको जुन चाहिँ प्रोजेक्ट छ त्यो चाहिँ सायद म वर्ल्ड सिनेमा बनाउँछु होला, र म त्यो नेपाली सिनेमालाई अर्को लेभलमा लाने मेरो इच्छा हो। तर त्यो म अहिले गर्दिनँ, सायद म एक वर्षपछि गर्छु होइन। त्यसको लागि छ काम भइरहेछ होइन, डिफ्रेन्ट डिफ्रेन्ट स्तरमा काम भइरहेछ। अब अघि भन्नुभयो एउटा प्रियङ्कासँग छ भनेर, अब अहिले एउटा अर्पण पनि भयो, ए के अरे अनमोल पनि भयो, र मैले आफै भन्दैछु म एउटा अर्को सिनेमा गर्दैछु होइन, जो चाहिँ कमर्सियल हो। यस्तो छ, तपाईँले सबै चिजलाई मानेर जानुहोस् होइन। जबसम्म मैले पनि भन्दिनँ कि हो भनेर भन्दिनँ, तपाईँहरूले मानेर जानुहोस् र त्यो एकदम राम्रो पनि होस् र त्यो होस्, पुगोस्, म त्यो चाहन्छु। Thank you.